तपाईँहरूलाई त्यहाँ लगेर बेचिँदो रहेछ?
त्यहाँ लगेपछि अब त्यो अफिसले चाहिँ हामीलाई त्यो अफिसमा यहाँदेखि गएपछि त्यो अफिसमा राख्ने होइन सर। अनि त्यहाँदेखि फेरि अर्को अफिसमा त्यो अफिसले 1100मा बेच्यो है इन्डियन अफिसमा, अनि इन्डियनले फेरि हामीलाई 1500 1600मा बेच्ने।
ए, तपाईँहरूको त्यहाँ गएपछि रेटमा तपाईँहरूलाई नेपालमा खसी बोका जसरी बेचिन्छ बजारमा त्यसरी?
त्यस्तै नै हो सर। अलिक राम्रो राम्रो अनि त्यो अलिक इन्डियन भाषा बोल्नु जान्नेलाई चाहिँ लाने, त्यहाँदेखि 2 दिन बेसरी काम गर्नु लाउने है, हात खुट्टा पुरै सुन्निएर अनि भोलिपल्ट फेरि फर्काएर ल्याउने, अनि त्यही खोरमा थुन्ने, अनि फेरि अर्को अफिसमा बेच्ने। खासै गरी अब मैले हेरेको अब हामी 3 जनालाई बेचेको है सर, 1100-1100मा बेच्दाखेरि कस्तो रुन मन लागेको थियो।
सम्पूर्णलाई नमस्कार, म राजेश खिमदुङ। अहिले भिडियो हेरिहाल्नुभयो, विदेशमा आज नेपालकै छोरी चेलीहरू चाहिँ बिक्री हुनु परेको छ। विदेशीहरूले भेडा बाख्रा चाहिँ किनिरहेका छन्। किन? हाम्रो देशमा बेरोजगार भयो, रोजगार छैन। भ्रष्टहरूलाई पटक पटक जनताहरूले भोट दिएर जिताएर पठाएको परिणाम हो। आज यो देशका नेपालीहरूको हालत हेर्नुहोस् त के छ। आज पेट पाल्नुको लागि विदेशीको घरमा नोकर गर्नुपर्ने, छोराछोरीको पेट पाल्नुको लागि विदेशीको घरमा गएर नोकर बस्नुपर्ने बाध्य छ, पसिना चुहाउनु पर्ने छ। कसले गर्दा? यही पार्टीका शीर्ष नेताहरूले गर्दा हो नि त, जो एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूको कारणले गर्दा हो। त्यही कारणले तपाईँहरू मिले कसरी कस्तो मान्छेलाई चाहिँ सिंहदरबारमा पठाएछौ। त्यही कारणले मैले भन्ने गरेको छु, एक भोट भनेको भाग्य विधाता। यी जति पनि भोट दिएर जिताएका छौँ, पठाएका छौँ, यिनीहरू पापीहरू हुन्। यिनीहरू कहिले पनि देश र जनताको हित चाहँदैन। त्यो कारणले अब बुझ्नुपर्छ, यी पुराना दल जति सबै त्याग्नुपर्छ र नयाँ निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ है। यिनीहरूलाई भोट दिनु, साथ दिनु त महापाप हो। दुनियाँ दुनियाँ सारा नेपालीहरूलाई ढाँटेर लुटेर खाने कामहरू गरिरहेका छन्। त्यही कारणले तपाईँ हामी सचेत बन्न जरुरी छ है, र जाग्नुपर्छ। अब नेपालीहरू भ्रष्टहरूको विरुद्धमा बोल्न सक्नुपर्छ तपाईँ हामी। र अब नेपाली जनताहरूमा चाहिँ चेतनाको विकास हुनु पर्यो कि नेपाली जनताहरूले किन भ्रष्ट फटाहरूलाई पटक पटक भोट दिन्छ, साथ दिन्छ भन्दाखेरि त चेतनाको विकास नभएको कारणले गर्दा हो क्या। एउटा सिम्पल कुरा के बुझ्नुपर्छ भने हाम्रो भविष्य बनाउने भनेकै जसलाई हामीले भोट दिएर जिताउँछौँ नि उसले हाम्रो भविष्य बनाउने हो, जसलाई हामीले साथ दिएको छौँ उसले हाम्रो भविष्य बनाउने हो। तर अब हामीले आफै सोचौँ कस्ताहरूलाई चाहिँ हामीले चाहिँ भोट दिँदा रहेछौँ, कस्ताहरूलाई साथ दिँदा रहेछौँ है। यो एउटा नेपालीहरूको चित्कार सुन्नुहोस् तपाईँले है। यस्ता हजारौँ लाखौँ छन्। यो खासमा भन्यो भने मानव तस्करी पनि भन्छ के, इलिगल रूपमा लाने। तर यी सरकारले चाहिँ, यी शासकहरूले चाहिँ इलिगल भन्ने अनि भित्रभित्र एजेन्टहरू खटाएका छन् क्या, यी लाटालाटीहरूलाई गएर विदेशमा बेच्नु भनेर चाहिँ भित्री रूपमा। किन भन्दाखेरि कारवाही गर्दैन, उजुरी दियो भने पनि लिनु मान्दैन। अनि फेरि प्रहरीकोमा उजुरी पुऱ्यायो के भन्छ है, दर्ता गराउनुहोस्, उजुरी दिनुहोस् के भन्छ, हामीले पीडित उसलाई दोषीलाई भेटेकै छैनौँ भन्छ है, भेटेकै छैनौँ, भेटे पो कारवाही गर्नु भन्छ। भनेपछि यी शासकहरू जतिको अपराधी यो संसारमा कोही छैन। यी नेपालका जति पनि सिंहदरबारमा पुगेका छन् पार्टीका शीर्ष नेताहरू, नेता कार्यकर्ता इमान्दार छन्, पार्टीका शीर्ष नेताहरू चाहिँ यो संसारमा षड्यन्त्र गर्नका निम्ति कसैले पनि भ्याउँदैन। राम्रो काम गर्न चाहिँ जान्दैनन् यिनीहरू, नराम्रो काम गर्नका लागि यो संसारमा कसैले भ्याउँदैन। षड्यन्त्र गर्नु, जनतालाई ढाँटेर लुटेर खानु, छलकपट गर्नु अरू देशका नेताहरूले जान्दैन, तर हाम्रो देशका नेताहरूले चाहिँ कसैले भ्याउँदैन।
त्यति ठुलो चाहिँ यिनीहरूले अपराध र पाप गरिरहेको छ। धन्यवाद। लाइक, सेयर र कमेन्ट गरिदिनु होला है।